दर्शकवृन्द नमस्कार, चितवनबाट म सन्ताेष देउजा।
तँ यहाँ काम गर्नुपर्छ, म घर पर्छ भन्यो। भन्नु बुवाले। अनि त्यति बिहान गएको अनि आउँदै आएन फर्केर, त्यति गयो।
तपाईँको जेठो छोरा,
हजुर।
तपाईँका छोराछोरी कति छन् आमा?
छन् छवटा छन्, जन्मिन त सातवटा जन्मे एउटा।
दुईटा छोरा हो तपाईँको?
हजुर।
चारवटा छोरी।
हजुर।
मलाई घरमा बस्नै मन लाग्दैन भन्थ्यो, आइदिए हुन्थ्यो भने मलाई त्यस्तै छ। म भन्दा भुतुकै हुन्थ्यो आमा पनि त्यो भाइ पनि।
आमाका गालाका छाला चाउरिए, आमाका कपालका रौँहरू सेता भए, आमालाई बुढेसकाल लाग्यो, उठ्न बस्न हिँड्न गाह्रो भयो। तर पनि यो अवधिसम्म पनि छोरा फर्किएनन्। छोरा केही बाटो हेरेर उहाँ अहिले बसिरहनु भएको छ। यतिका धेरै लामो समयसम्म छोराले पर्खिरहनु भयो, आमा पर्खिरहनु भयो। अब कतिसम्म त भनेर आज हामीसँग मिडियामा आउँदै हुनुहुन्छ दर्शकवृन्द। वास्तविकता के थियो आउनुहोस् यो भिडियोमा तपाईँलाई म देखाउन चाहन्छु। आमा नमस्कार। अब यसो अब नरोइकन है अलि आवाज निकालेर मसँग भन्ने है आमा,
हजुर हजुर
म पनि हजुरको अब नाति जस्तो के अरे है, हो कि भन्नु त?
हजुर हजुर
ल नडराइकन भन्ने है त।
हजुर।
आमाको नाम चाहिँ के पर्यो हजुरको?
सावित्री उप्रेती।
सावित्री उप्रेती। अलि आवाज दिएर बोल्नु है आमा।
हजुर।
ल, अनि तपाईँको छोरो कति वर्षको उमेरमा चाहिँ उनी हिँडे?
16 वर्ष उमेर पुगेर 17 लागिसकेको थियो कि।
के भनेर बोलाउँथ्यो छोरालाई तपाईँले घरमा?
बाबु भनेर बोलाउँछ, बद्री हो नाम।
नाम बद्री हो।
हजुर
ए बद्री उप्रेती।
हजुर।
16 वर्षको छँदाखेरि उनी घर छोडे हिँडे।
गयो।
घर कहाँ थियो त्यो बेला तपाईँको?
यहीँ हो, यो घर छोडे आएन मैले।
यो ठाउँको नाम के हो आमा?
कपिया हो, कपिया हो।
कपिया। चितवनको यो पर्सा भन्ने ठाउँ रहेछ होइन?
हजुर
चितवनको पर्सा कपियामा उनी तपाईँहरू चाहिँ अहिले हुनुहुन्छ।
हजुर।
घरबाटै उनी हिँडे।
हिँड्यो हिँड्यो, घरैबाट हिँड्यो।
कहाँ जान्छु भने उनी हिँडेका थिए?
म पढ्न जान्छु, मलाई चामल तरकारी ठिक पार्दिनँ आमा भरे, अब दादा लिएर उहाँ टाढी कहाँ मेलमा जानु छ, मेरो सुरले केही काम हुँदैन, बाबालाई सोध, म पर्सा बसेर पढ्छु भनेको थिएँ छोराले। मलाई चामल तरकारी ठिक पारिदिनु आमा भनेको थिएँ बेलुका।
कति पढ्थे उनी?
9 क्लास पढ्थ्यो।
9 क्लासमा।
अनि बेलुका बुवालाई सोध, मलाई भनेर हुँदैन बाबु भनी। अनि सोधेको थिएँ, तँ बनी हो र म बनी पर्सा गएर, तैँले यहाँ काम गर्नुपर्छ, तँ यहाँ काम गर्नुपर्छ, म घर पर्सा भन्यो। भन्नु बुवाले। अनि त्यति बिहान गएको अनि आउँदै आएन फर्केर, त्यति गयो।
तपाईँको जेठो छोरा,
हजुर।
तपाईँका छोराछोरी कति छन् आमा?
छन् छवटा छन्, जन्मिन त सातवटा जन्मे एउटा।
दुईटा छोरा हो तपाईँको?
हजुर
चारवटा छोरी।
हजुर।
पर्सामा बस्छु भनेर गएको छोरो फर्किएन।
बस भने बुवाले बस्नु तँ बस्नु पाउँदैन म बस्छु भन्नुभयो। अनि त्यति निस्केर गएको गएको गयो।
बाउ छोराको झगडा नै पर्थ्यो आमा।
बाउदेखि डरले पर पर भाग्छ, त्यही हो, डरले पर पर भाग्छ। मैले चामल तरकारी ठिक पार्न सकिनँ, गयो त्यति बाटो कता गयो कता।
चामल तरकारी ठिक पारिदिनु आमा भनेको थियो त्यति बेला।
हजुर
मैले किन पनि सोधिरहेको छु भने उनले यदि हामीलाई हेरिरहेछन् भने यो सबै कथाहरू उहाँलाई चाहिँ त्यो रिकल होस् भनेर मैले यो कुरा सोधिरहेको छु।
हजुर हजुर।
चामल तरकारी ठिक पारिदिए भनेर भन्नु भनेर
म पढ्न जान्छु, पर्सा बसेर पढ्छु भने तँ एक्लै किन बस्ने, अब आमा आउनुहुन्छ, आमैमा मना हुनुहुन्थ्यो, तँ गएर बस्दै गएर कान्छ, म आउँछु भन्नुभयो आमैले। ऊ बस्न खोजेको थियो, आमै नआई के जाने, आमा आउनुहुन्छ अनि यहाँ बुवासँग सल्लाह गर भनेको। अनि बुवाले
27 वर्षको कुरा होइन त, यो अगाडि कुरा होइन त आमा?
हजुर
पछि घरमा ठ्याक्क ठुक्क परेर चाहिँ उनी निस्केका थिए।
त्यतिकै। अनि बुवाले त्यसो भन्नुभयो अनि गयो त्यतिकै निस्केर।
ए एउटा चिज आमा,
हजुर।
तपाईँको श्रीमानको अर्को नै श्रीमती हुनुहुन्छ भन्ने कुरो सुने मैले,
हजुर छ नि, उहाँ पर्सा घर बनाएर बसेका छन्।
तपाईँसँग हुनुहुन्न?
मसँग हुनुहुन्न।
के कारणले? तपाईँ जेठी पर्नुभयो।
हजुर अब के कारण मैले अब के गर्ने, म अब धान्न छैन।
छोरो हिँडेपछि तपाईँको छोरो हिँडेपछि उहाँले चाहिँ अर्को श्रीमती बिहा गर्नुभयो कि?
हजुर पहिले मेरो एउटा छोरो र एउटा छोरी भइसकेको थियो। यो छोरी यहाँ छ, त्यो छोरो भइसकेको थियो बिहा गर्दाखेरि, अनि अर्को छोरो अनि पछि यो जन्मिया।
उहाँले चाहिँ हेर्न छोड्नुभएको चाहिँ कहिलेबाट?
चारवटा छोरो जन्मिसकेको थियो, चारवटा छोरी, दुईवटा छोरो जन्मिसकेको थियो। कान्छी छोरी जन्मिएपछि अनि छुट्याएर राखिदिनु भयो।
अनि यी छोराछोरी चाहिँ हजुरले कसरी हुर्काउनु भयो त आमा?
अब कसरी हुर्काउने, दुःख सुख गऱ्यो, यही त रोग बस्यो, अहिले बोल्न सक्दैन, मलाई दम छ, त्यो औषधि खाइरहनु पर्छ,
के बाखा हजुरलाई? ए
बाफ लिइरहनु पर्छ।
बद्री तपाईँको छोराको नाम बद्री आउँछन् कि भन्ने आशा छ हजुरलाई?
हजुर आशा त छ, खै के हो के हो भन्ने भयो, यस्तै आन्दोलन भइरहेको छ जहीँ तहीँ, आउला कि भन्ने आशा छ, के हो के हो भन्ने मात्रै।
कति कति बेला अलि बेसी छोराको याद आउँछ आमालाई?
छोराको याद त आइहाल्छ नि, बेलुका सुत्ने बेला भयो भने आउँछ, खानेकुरा दिने बेला भयो भने आउँछ, याद त आइरहन्छ, बिर्सिनु खोज्छ, बिर्सिनु सक्दैन, के गर्ने, त्यही हो।
के कुरा अलि बेसी तपाईँलाई चाहिँ छोराको याद आउँछ आमा?
हजुर
अलि के कुरा चाहिँ बढी सम्झना आउँछ? के भन्थ्यो छोराले?
के भन्नु, पढ्नु पनि पाएन त्यसले, त्यही कापी लेख त्यही मेट त्यही लेख भनिदिनु भयो बाले पनि,
ए कापीमा त्यही मेट्ने त्यही।
त्यही लेखेर त्यही मेट्ने। ए कान्छालाई पनि त्यस्तै गर्नु आएको।
दुःखमा हुर्केछन् छोराहरू चाहिँ, दुःख पाएछन् नि।
अनि काम गर्न गयो, अनि भोक लाग्यो त घर आउनु पऱ्यो नि, बुढा मान्छे भोक लागिहाल्छ। ए ल अहिले खानु पनि लादरमा हाल्नलाई भन्ने गाली गर्ने, छोरा पनि गाली गर्ने, खालि चचर टचर दिएको थिएँ,
पछि उनी त घरकै टर्चरले नै घर छोडेर हिँडेको जस्तो लाग्यो मलाई त।
टचर दिएको थिएँ, मलाई बर्तन गर्दैन, मलाई छुट्याएर राखिदिनु पनि भन्यो। अनि त्यहाँबाट नसकेर निस्केर दुईचोटि निस्केर ल्याएँ, दुईचोटिसम्म त मामाहरूले गएर भिनाजुहरूले मना भिनाजुले घर लिएर आउनुभयो, तिनचोटि पाल्यो,
हो।
भर्न सकेन।
अहिले आमा तपाईँलाई तपाईँको छोराले चाहिँ हेरिरहनु भएको छ भने तपाईँको छोरालाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँलाई सकुशल हुनुहुन्छ, के हुनुभएको छैन भने के भन्नु चाहनुहुन्छ?
सकल सकुल हो भइरहोस् होस् पनि, आओस् चाँडै छोरो चाँडै आओस्, म मर्ने बेला भइसकेँ, भेट हुन नपाउने भयो भन्ने चाहन्छु।
जग्गा जमिन तपाईँहरूको सम्पत्ति छोराहरूको लागि के छ कि छैन तपाईँको?
छोराहरूको अलिअलि छ झन् त दिनमा अलिअलि
बद्रीको लागि छुट्याउनु भएको छ कि छैन तपाईँहरूले?
बुवाकै नाममा छ,
जो छन् छन्लाई।
दिने नदिने के थाहा, छोरै आएन के थाहा, नउतै छोराले दिने हो के गर्ने हो, बेचेर पनि खाइदिन्छु भन्नुहुन्छ कहिले, मैले जे गरे पनि पाउँछु मेरो छोरो भने। पहिला चाहिँ अब मेरो छोरो भएन, अब अहिले मेरो छोरो भनेर मेरो छोरो हो, मैले जे गरे पनि पाउँछ भन्नुहुन्छ।
उनी कि बाउकै कारणले हिँड्ने क्या आमा?
बाउकै कारणले हिँड्यो। हजुर
जे पनि तपाईँको छोरा आउनु पर्यो भन्ने कुरा होइन त।
हजुर मेरो छोरो आउनु पर्यो, हे भगवान् भन्छु, त्यही छ, राम्रो होस् भलो होस्।
हस् म फुपूसँग थोरै कुरा गर्छु, आउनुहोस् फुपू। दर्शक, बद्री उप्रेती खास गरी घरमा भन्दा पनि अलि धेरै बेसी चाहिँ फुपूसँग नजिक थिए। फुपूको घरमा उनको बढी आवत जावत बाक्लो आउने जाने थियो भन्ने कुराहरू पनि सुनिन्छ। मैले फुपूसँग पनि केही कुराहरू चाहिँ गर्न यहाँ उचित ठानेको छु, त्यसैले पनि फुपूलाई म यहाँ फ्रेममा देखाउँछु। नमस्कार हजुरलाई, हजुरको शुभ नाम के पर्यो?
नमस्कार हजुर, मेरो गङ्गामाया रेमी,
ए हजुर चाहिँ बस्ने कहाँ घर?
मोहना 9 नम्बर हजुर,
9 नम्बर वार्ड। त्यसलाई के भन्छन् नाम?
मोहना भन्छन्,
मोहना भन्छन्। ए यो पर्साकै मोहना होइन त?
टाढी मोहना।
टाढी मोहना।
हजुर
ओके।
तपाईँले भदा हुनुहुन्थ्यो?
भदा भदा ठुलो भदा।
भदा, ठुलो भदा है। तपाईँकोमा बढी बस्थ्यो त उनी है?
म कहाँ बसेर पढेको थियो, 1-1.5 वर्ष कति बस्यो। अनि आमाले भन्नुभयो, नानी तपाईँ तेरो घरमा मान्छे अलिक धेरै भयो, अब म नि पर्सा बस्छु, भाइ पनि पर्सा बसेर पढ्छ बाबु, म अब 3 दिनमा आउँछु, तँ अहिले पर्सा बसेर पढ्दै गर, अहिले घर जाऊ बाबु भने आमाले त्यसो भन्नुभयो। अनि तपाईँ नगए त म जानै मन लागेन आमा भने, जाउँ न जाउँ भने। होइन म पर्सि आउँछु, तँ अहिले जा, अनि पर्सा घरमा बस्दै गर, त्यहाँ अधिकारीहरू पनि छन्। अनि बोर्डिङ पढ्दै थियो, अनि कपिया स्कुलमा हालिदियो भाइले। स्कुलमा हालिदिएपछि मलाई बोर्डिङ पढ्न पाएन नि आमा, तपाईँ जाने होइन भन्यो। अनि स्कुल पढ्यो, स्कुल पढ हुन्छ भन्नुभयो। स्कुल पढ्यो, जाँदै थियो
भनेपछि उनलाई बोर्डिङ पढ्ने धेरै ठुलो धोको थियो।
जाँदै थियो। अनि के भयो के भयो आमा आउन पाउनु भएको थिएन। मैले नि बस्नु बस्नु आमा एक दुई दिन तपाईँ अहिले बिरामी हुनुहुन्छ बस्नु भने। बिरामी भयो कि गाडा हालेर लगिदिन्थ्यो घरमा, मैले स्याहार्थेँ। भाइ पनि त्यहीँ बसेर पढेको थियो। बाबु झगडा नगर, त्यहाँ आएर खुरुखुरु पढ्दै गर, आमा पर्सि आउनुहुन्छ भने। अनि मलाई त त्यहाँ जानै मन लागेन, म हेराउन गएको थिएँ, तँलाई त्यहाँ बस्नै मन लागेन, तँलाई मन बिगारिदिए भने। म त
आफ्नै घरमा जानु मन लागेन भन्ने।
ए घरमा आउनु मन लागेन भने, मलाई मन बिगारिदियो भने, मलाई त बस्नै मन लागेन, तपाईँ नभए झन् म बस्नै सक्दिनँ भन्यो। होइन म त यहीँ बसेर पढ्थेँ बरु दिदी भने। होइन होइन बाबु अहिले यहाँ फलान फलान धेरै छन्, तँ अहिले जा घर जा, पछि जे हुन्छ हुन्छ भन्नुभयो आमाले। अनि घर आँगन नि गएन, त्यसो भन्दा बाहिर गेटमा बसेर भनेको थियो। मलाई त म कपिया जानै मन लाग्दैन भने। त्यसो भनेर हुन्छ आफ्नो घर जानुपर्छ नि भनिदिनु भयो। अनि त्यहाँबाट जुर्को उठेर आएको थियो, आएछ यता आएछ, साइकल टिपेर गयो अरे पनि भने सुन्थेँ, मैले देखिनँ। कपिया उता के अरे सौरा पनि पुगेको थियो अरे, मेरो छोरीहरूले देखाएको थियो अरे, आमा आमा बद्री त साइकल लिएर यता फन्केर घुमेको थियो, हामीले त्यसलाई सम्झाएर फकाएर राख्न पनि सकेनौँ, होसै भएन भनिदियो। अनि त्यति कतिको कतिको विपद त भयो छैन होइन, त्यसै सम्झना आउँछ। मलाई घरमा बस्नै मन लाग्दैन भन्थ्यो, आइदिए हुन्थ्यो भने मलाई त्यस्तै छ। म भन्दा भुतुकै हुन्थ्यो आमा पनि, त्यो भाइ पनि। ठुल दिदी ठुल दिदी भन्थ्यो, कहाँ पुग्यो कहाँ पुग्यो छैन, आइदियो हुन्थ्यो भनेर बस्या खै आउँदैन।
27 वर्ष भएछ गएको नि।
50 सालमा हो जस्तो लागेको छ हिँडेको, बाढी आएको थियो त्यो बेला। अनि उतैतिर गएर बसेको थियो, उतै पढेको थियो। मलाई पनि धेरै जान थियो, अलि सकेको थिइनँ। जाँदा नि जाने घरमा पर्छ, बाउले घर ल्यायो
तपाईँलाई अहिले यस्तो लाग्दैन मनमा, म त्यो बेलामा नपठाउनु पर्ने रहेछ भन्ने लाग्छ?
भन्ने जस्तो लाग्छ। व्यर्थै पठाइछु या त, एक दुई वर्ष राख्नुपर्ने रहेछ जस्तो लाग्छ। अब त्यो बेलामा त्यही बुद्धिको पठाइहाल्यो।
उनले त पढ्ने धेरै ठुलो धोको रहेछ नि त, होइन त?
बुढी पढ्छु भन्नुहुन्थ्यो, उहाँ मोहना पनि स्कुल पढ्या हो, स्कुलै पढ्थ्यो मोहना नि। बाउले बुढी पढाएन, अनि त्यो स्कुलमा पढाएँ। अनि
किन बाउले त अलि उनलाई बढी टर्चर दिने, हेला गर्ने गर्थ्यो त।
गाली गर्थ्यो, गर्नु त किन नगर्नु, भाइ भाइ हो।
तपाईँको भाइ हो?
अनि गाली गरिरहन्थ्यो। भोक लाग्यो भने खाना आउँथ्यो, कहिलेकाहीँ म हाला देखेको भोक लाग्यो भने खाना आउँथ्यो। अब त्यो छोरो घर आयो कि फेरि ल्याएर गइहाल्यो त्यसो मुढी भर्नलाई, यसलाई घिच्न परेको भन्ने। ओए बाबु तैँले त्यसो भन्नु हुन्न नि, छोरछोरी उत्तिकै हो, तँलाई बुढी पनि मन परेन होला ल्याइस्। छोरछोरी त बराबर गर्न भने बराबर गर भन्दा भन्दै दिदीभाइको विरोधी छ फेरि।
झगडा पर्ने।
दिदी तपाईँलाई त एक हप्ता नदेखे न्याहार लाग्छ मलाई भन्दै जाँदै गर्थ्यो। अहिले त्यो न्यारो स्यासो हरायो, जेठी कान्छीलाई बराबर गर, हेला गर्नु हुँदैन। तैँले त जे भयो भने आँगन पोलेर बिहाएर हो त्यो भने ल्या हो, तै पनि बराबर गर्नुपर्छ नि त भन्थेँ मैले। भन्दा भन्दै भन्दा भन्दै अब यो बद्री भाइ त आमै नाममा दिनुपर्छ नि त, तैँले यसो गर्नुहुन्न, मर्दा के लान्छस् र बाबु, छोड्दे भने मैले दुःख गरेको कहाँ छोड्छु, आए दिन्छु नआए खान्छु, अब म बेच्छु पनि भन्छ। के गर्छ,
अहिले के छ भागमा, के आएको छ बद्रीको?
खोइ जग्गा छुट्टाएको छु भन्छ, कहाँ छुट्टाएको छ मैले देखाएन, थाहा
भनेपछि दुईवटा श्रीमतीलाई मिलाएर राख्न बराबर गर भनेर तपाईँले धेरै पटक उहाँलाई दबाब दिनुभयो।
छैन। मैले चाहिँ बराबर गर
अहिले तपाईँको भाइसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ? राम्रै छ?
छैन, म आएँ भने बस्नु दिदी खानु त भन्छ, आउनु जानु छैन, बोलचाल नै छैन, आउँदैन, न्यास न्यास मेट्यो।
पहिला जस्तो न्याखा लगाएर आउँदैन, न्याखा लगाउँछ, मेटियो।
यतापट्टि 3 भाइ छोरा थियो, उतापट्टि 2 भाइ छोरा थियो, एउटा बित्यो, दुईवटा छ भने अब आएन, आइदियो हुन्थ्यो त नि भने त्यो आएपछि हामीलाई पनि ढुक्क हुन्थ्यो।
अन्त आमा अब अहिले बद्रीले अब उनी लगभग 43 वर्ष भएछ जस्तो लाग्छ मलाई, लगभग हराएको वर्ष भनेपछि त्यो जोडेर अब उहाँले पक्कै पनि उहाँ सकुशल हुनुहुन्छ भने बिहेबारी गरेर घरजम गरेर कहीँ बस्नु त पक्कै नै भएको छ है।
है 50 सालमा हराएन र, 50 सालमा हो।
अब तपाईँ अहिले आफ्नो भदालाई चाहिँ, तपाईँको प्यारो भदा भनौँ न, अझ तपाईँसँग अलिक बेसी नजिक हुने होइन, तपाईँको काखमा बस्न खोज्ने भदा होइन, तपाईँको प्यारो भदालाई तपाईँ के भन्नुहुन्छ?
हजुर।
अगाडि चट्ट उतापट्टि फर्केर भनिदिनुहोस् त बाबुलाई, तपाईँ के रिक्वेस्ट गर्नुहुन्छ?
अब त्यो भाइ आइदिए हुन्थ्यो भनेर जम्ला हात गरेको छु, आइदिए हुन्थ्यो त्यो भाइ, कति खुसी हुन्थ्यो भन्ने छ।
ज्योतिषलाई हेराउने पनि काम गर्नु तपाईँहरूले?
ज्योतिषलाई नि हेराइयो, अनि देउता नि भाग्यो, अब के गर्दैन आएन, के गर्ने,
हेराउँदाखेरि के भन्छ ज्योतिषीले?
आउँछ भन्छ,
जिउँदैछ चिन्ता नगर्नु आउँछ भन्छ।
आउँछ चाहिँ भन्छ, अब खोइ आएन, कहाँ छ के छ अत्तो पत्तो केही छैन। हामीलाई त्यस्तो भएको छ भने आमालाई कस्तो भयो होला।
उतापट्टि फर्केर
खाने बेला भयो, खाने बेला भयो, ऊ गीत नलायो भनिदिन्छ, ऊ चाहिँ भित्रपट्टि फर्केर रुन्छ, कठै गरेर भन्यो, गाली गर्यो, हिँड्यो।
आमा सुन्नुहोस्, उतापट्टि फर्केर हजुरले के भन्नु?
अब उसको सुर बेग्लै छ, आफ्नो सुर बेग्लै छ। त्यो रुवा देख्दा मलाई पनि आँसु थाम्न सक्दिनँ।
हिजो जस्तो लाग्छ तपाईँलाई उहाँ भित्रपट्टि फर्केर रोएको चाहिँ?
हिजो जस्तै लाग्छ त नि, यतापट्टि त्यो भान्सा यसको यहाँ त रुन्थ्यो, त्यस्तो गाली गर्ने हो त खाने बेला, तेरो पनि बुद्धि छैन भने गर्ने, उठेर हिँड्ने, कुरै नसुन्ने। अब दुइटै छोराछोरीलाई, दुई गुणको छोराछोरीलाई बराबर गर्दै त हामीले त बोल्ने बाटै हुन्थेन नि। कसैलाई पनि बढी र घटी गर्नु परे होइन, बराबर गर बाबु भन्ने हो। पहिले आमाले यसलाई छुट्याइदिनु पर्यो, यसले तेरो भाइ कस्तो छ भने मलाई थाहा छ नानी भन्नुहुन्थ्यो। होइन आमा, त्यो भाइलाई हामी तलाउँछौँ, त्यस्तो छैन भन्ने आमा हुँदाखेरि छुट्याइएन। अनि आमा बितेपछि छुट्याइयो। छुट्याइदिएपछि त्यति बेला नि हामीले अलिकति खर्च हालेर ठ्याकठुक्क बन्दोबस्त पास गरिदिन्छ भए यिनीहरूको बन्दोबस्त हुन्थ्यो। आफू पनि त्यही दुःख दुःख थियो, सकेन खर्च हाल्दिनँ, अहिले जस्तो भए हालिदिन्थेँ, त्यति बेला सकिनँ। अनि 90,000 ऋण देखायो सानो कि साना, त्यतिले गर्दाखेरि पास हुन सकेन। अनि अब त्यस्तै भएर बस्या। यिनीहरू चाहिँ टुरा टुरी जस्तो छन्, यो छोराछोरीलाई कसैलाई हेर्दैन। मेरो छोरीहरू नै भन्दा नि आफ्नो सुरमा यस्तै झ्याउरी पनि दुःख गरेर मावलीले सेता गरेर बिहादान गरिदिएछन्।
ज्वाइँहरू पनि असल परेछन्। मैले त्यही प्रार्थना गरेको छु।
नमस्कार, म ओमकान्त डल्लाकोटी, बद्रीको ठुलो मामा।
उतापट्टि
नमस्कार, म बद्री उप्रेतीको जेठी बहिनी राममाया पाठक।
दिदी होला नि, बहिनी हो।
नमस्कार, म मेनुका उप्रेती लटौला, बद्री उप्रेतीको माइली बहिनी।
नमस्ते, म शारदा उप्रेती अधिकारी, म बद्री उप्रेतीको साइली बहिनी।
नमस्ते, म देवकी उप्रेती, बद्री उप्रेतीको कान्छी बहिनी।
नमस्ते, म केदार उप्रेती, बद्री उप्रेतीको भाइ, कान्छो भाइ हो। जसरी
नमस्ते, म बद्री दाईलाई मेरो तर्फबाट धेरै धेरै सम्झना छु। हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि हामीलाई सम्झेर आइदिनु होला। हामीले यो तिहारको नजिकमा हजुरलाई निम्तो गरिरहेछौँ। हजुरको आमा हजुरआमाले हजुरलाई धेरै प्रतीक्षा गर्नु हुँदा हुँदै उहाँको डेथ भयो, हजुर उहाँ बित्नुभयो। उहाँले धेरै हजुरलाई धेरै प्रतीक्षा गर्नुभयो, अन्तिम साससम्म पनि तपाईँलाई धेरै सम्झना गर्नुभएको थियो, भेट्न पाउनु भएन। र अब हामीले के भन्न चाहन्छु भने हामी बहिनी झौँ हजुरलाई धेरै प्रतीक्षा गर्दा गर्दै यत्रो वर्ष भइसक्यो, अब चाहिँ प्लिज आइदिनु होला। हजुरको प्रतीक्षामा छौँ। यो तिहारको नजिकैकोमा हामीले माला उनेर बस्छौँ हजुरको प्रतीक्षामा, एकदम भित्र आत्मादेखिबाट सम्झेका छौँ। हजुर जसरी भए पनि आइदिनु होला।
चाँडै घर फर्किनु। हजुरआमा त्यस्तो भन्दा भन्दै हजुरआमा बित्नुभयो। आमा अब आमा हुनुहुन्छ, आमा एकदमै रोगी भइसक्नु भएको दाइको चिन्ताले।
आवाज
आमाको लागि भने पनि घर परिवार के भयो होला, मैले छोडेर हिँडेँ यत्रो वर्ष भइसक्यो, म यसरी म बस्न हुँदैन।
त्यही त नि,
दाइलाई त थाहा ठुलै उमेरमा जानुभयो हो, अब म घर जानुपर्छ भनेर जहाँ जस्तो अवस्थामा बस्नुभयो भयो नि, बेवारी भएर जसरी बस्नुभयो भए पनि घर चाहिँ एकचोटि आइदिनुहोस्, जसरी भए नि आइदिनुहोस् भन्ने हाम्रो त्यही हो। त्यही एउटा उसमै बसिरहेको आमाको सास भनेकै दाइको उसमा मात्रै अडिरहेको छ। जसरी भए नि आइदिनु। धेरै वर्ष भइसक्यो आमाले दमको रोगको दबाई खाएर बस्नुभयो। धेरैचोटि हामीले हस्पिटल 3-4 महिनासम्म अक्सिजन लाएर राखेर बचाएर राखिराख्यौँ, पैसो पैसोले बचे हो आमा। अब आइदिनुहोस् तपाईँ भन्ने हाम्रो त्यही हो।
भाइ अलि नजिक आउनु त, भाइ के भन्नु त?
दाइ हजुर हजुर
दाइ तपाईँ सुन्नु, दाइ घर फर्किनु, हामी मिलेर बसौँला होइन भन्ने चाहिँ भन्नु। म पनि ठुलो भइसकेँ भन्नु।
दाइ जसरी घर आउनु, हामी मिलेर बसेर काटौँला।
बुहारी बिन्दैन पुग्छ।
जहाँ भए पनि जस्तो अवस्थामा पनि फर्किदिनु होला, जसरी नै आइदिनु होला घर सम्झेर। आमालाई मैले अहिलेसम्म स्याहारेर बसिरहेको छु, अब जसरी भए पनि तपाईँ नि आउनु होला। अब यो सम्पत्ति तपाईँको नामको सम्पत्ति कति छ दिइदिनु होला।
ओके ल,
चाँडै घर फर्किनु। हजुरआमा त्यस्तो भन्दा भन्दै हजुरआमा बित्नुभयो। आमा अब आमा हुनुहुन्छ, आमा एकदमै रोगी भइसक्नु भएको दाइको चिन्ताले।
तपाईँलाई के भन्नु लाग्छ दाइलाई?
त्यही हो, सबैको भनाइ त्यही नै हो।
आवाज
आमाको लागि भने पनि घर परिवार के भयो होला, मैले छोडेर हिँडेँ यत्रो वर्ष भइसक्यो, म यसरी म बस्न हुँदैन।
त्यही त नि,
दाइलाई त थाहा ठुलै उमेरमा जानुभयो हो, अब म घर जानुपर्छ भनेर जहाँ जस्तो अवस्थामा बस्नुभयो भयो नि, बेवारी भएर जसरी बस्नुभयो भए पनि घर चाहिँ एकचोटि आइदिनुहोस्, जसरी भए नि आइदिनुहोस् भन्ने हाम्रो त्यही हो। त्यही एउटा उसमै बसिरहेको आमाको सास भनेकै दाइको उसमा मात्रै अडिरहेको छ। जसरी भए नि आइदिनु। धेरै वर्ष भइसक्यो आमाले दमको रोगको दबाई खाएर बस्नुभयो। धेरैचोटि हामीले हस्पिटल 3-4 महिनासम्म अक्सिजन लाएर राखेर बचाएर राखिराख्यौँ, पैसो पैसोले बचे हो आमा। अब आइदिनुहोस् तपाईँ भन्ने हाम्रो त्यही हो।
म पनि ठुलो भइसकेँ भन्नु।
दाइ जसरी घर आउनु, हामी मिलेर बसेर काटौँला।
बुहारी बिन्दैन पुग्छ।
जहाँ भए पनि जस्तो अवस्थामा पनि फर्किदिनु होला, जसरी नै आइदिनु होला घर सम्झेर। आमालाई मैले अहिलेसम्म स्याहारेर बसिरहेको छु, अब जसरी भए पनि तपाईँ नि आउनु होला। अब यो सम्पत्ति तपाईँको नामको सम्पत्ति कति छ दिइदिनु होला।
ल थोरै अब म यो भिडियो सक्छु। दर्शकवृन्द, बद्री उप्रेती उहाँको फोटो त अब अहिले त्यति बेला उहाँ हिँड्दाखेरिका यङ एउटा युवा अवस्थाको फोटो देखिन्छ। यो फोटोले कहीँ कतै अनुहार तपाईँलाई चाहिँ मिलेको मिलेको जस्तो लाग्छ भने कहीँ कतै उहाँ नै हो भन्ने लाग्छ र नाम बद्री उप्रेती तपाईँले चिन्नु भएको छ भने चाहिँ अलिकति हामीलाई चाहिँ हाम्रो स्क्रिनमा नम्बर छ, सम्पर्क गरिदिनुहोस्। र म बद्री उप्रेती तपाईँले नै हेर्नु भएको छ भने अथवा भनौँ बद्री उप्रेतीका छोराछोरीले हेरेका छन् भने म के भन्छु भने अहिले पनि आमा, अहिले पनि फुपू, अहिले पनि भिनाजुहरू, परिवारका सबै सदस्यले तपाईँलाई कुरिरहेछन्। समय फेरियो, काल फेरियो, तर तपाईँप्रतिको माया फेरिएको छैन यो घर परिवारको। त्यसैले बद्रीजी तपाईँ अथवा भनौँ बद्रीजीका छोराछोरीले पनि अहिले हाम्रो सोसियल मिडिया जमाना छ, उहाँले हेर्नु भएको छ भने चाहिँ पक्कै पनि अब घरमा फर्किनु पर्दछ अथवा भनौँ घरमा आउनुहोस्, सम्पर्क गर्नुहोस्। तपाईँ जुनसुकै विश्वको जुनसुकै भूगोलमा बसे पनि फेरि पनि तपाईँहरू त जान सक्नुहुन्छ। दुःखले, टर्चरले होस् अथवा भनौँ घरमा झैझगडा भएर होस्, तपाईँ निस्किनु भएको आज 27 वर्ष भयो। 27 वर्ष यो डेढ पुस्ता हो, झन्डै 3 दशक हो। त्यसैले अब घर ठुलो बनेको छ, परिवार ठुलो बनेको छ, आउनुहोस्, तपाईँ चाहिँ घर फर्केर आउनुहोस्, घर सम्झेर आउनुहोस् भन्न चाहन्छु। र आजलाई म चितवनबाट बिदा हुन्छु दर्शकवृन्द, नमस्कार, तपाईँ सबैको जय होस्।